खै त गरेको हुन्छ नि औ त्यो।
पिरो छ पिरो। र यहाँ हाम्रो करेन्ट चाउचाउ तयारी भयो। के भन्छ, कम्पिटिसन होइन, कम्पिटिसन गर्ने कसले छिटो खाइसक्छ भनेर छ। यहाँ चाहिँ पापड छ, पापड छ। यहाँ चाहिँ अब दुईजना बसेर च्यालेन्ज, पिरो चाउचाउ हो, करेन्ट चाउचाउ पिरो च्यालेन्ज गर्ने भनेर यहाँ राखेको छ। कसले फास्ट, कसले छिटो खाइसक्ने। अनि पिरोको साटो यहीँ पापड छ, पापड खाने। नमस्ते, स्वागत छ हजुरहरू सबैलाई रेणु खत्री ब्लग्समा। आज चाहिँ हामी हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्ने आशाका साथ आज चाहिँ हामी यो के भन्छ करेन्ट चाउचाउ मुकबाङ गर्न लागिरहेछौँ। मुकबाङ अनि च्यालेन्ज।
मुकबाङ सँगसँगै च्यालेन्ज।
च्यालेन्ज छोरीसँग गरेको, कसले जित्छ है त। पिरो छ एकदम, कसले जित्छ हेर्नु होला, हेरेर माया सपोर्ट गर्नु होला।
Start. 3, 2, 1.
धेरै पिरो। सबैले गरेको देख्दा हामीले पनि गरौँ न भनेर च्यालेन्ज गरेको, कतिको सकिन्छ। धेरै पिरो हुँदो रहेछ, एकदमै पिरो। लसुन खानामा पर्छु क्या, हाम्रो पनिसमेन्ट चाहिँ लसुन छ, लसुन।
यस्तो पिरो।
सकाइसक्यो।
सक्यो।
मकै धेरै पिरो छ।
सक्यो।
अब बिस्तारै खायो भने हुन्छ, जितिहाल्यो। अब म हारिहालेँ, उसले जितिहाल्यो। बिस्तारै खायो भने भएन।
त अर्को करेन्ट भन्दा खासै पिरो भएन।
पिरो भयो, पिरो भयो। म त पिरो नखाने मान्छेलाई एकदम पिरो भयो।
भोक पनि लागेको थियो, अनि करेन्ट चाउचाउको च्यालेन्ज पनि गरौँ, पेट पनि भरिने भनेर आमा छोरीको सल्लाह।
यो हाम्रो पनिसमेन्ट।
मलाई लसुनै मन नपर्ने, फेरि लसुनकै के गर्ने, गया गया भन्ने जस्तो हो। लसुन मन पर्दैन मलाई। पसिनै आइसक्यो भाइ। मिठो मिठो, तर पिरोले खाइ नसक्ने। पापड खान सक्नु आँटेको। अब पिरो भएको मुखमा यो पापड फुटाउँछौँ। पापड नहोला नि रोपेर कि।
ए, खुट्टामा हलाउनु।
कसरी खानु लसुन?
अब चाहिँ पनिसमेन्ट ममको एउटा खाइछ।
हो, यो लसुन पनि पिरो हुन्छ नि, अलिकति पापड खान्छु अनि पहिला पापड खाएर अनि शान्त गरौँ न। लसुन पनि पिरो हुन्छ फेरि। मलाई चाहिँ पापड खाँदा एकदम मनपर्छ,
अब पापड खाइसक्यो, लसुन खाइसक्यो।
धेरै मनपर्छ पापड।
अब लसुन खाएको हेरौँ न।
कसरी खाने होला लसुन? पनिसमेन्ट पाउ खान पनि गाह्रो छ। लसुनको पोटी कसलाई मनपर्छ हेर्नु, मलाई चाहिँ मन पर्दैन, त्यही भएर गाह्रो छ। आँखा चिम्लेर खान्छ है।
पानी खाऊ है।
भयो पनिसमेन्ट भयो एउटा। मन परेर चार पाँचवटा खान्छ।
पापड खान्छु।
अब मिठो कुरो खानु पऱ्यो नि फेरि। यो पिरो नखानेलाई त गाह्रो हुने रहेछ मुकबाङ गर्न, मुकबाङ च्यालेन्ज गर्नु।
खाँदैछ सजिलो छ।
अब गर्मी चढेछ, जाडो सक्यो, बिहान अलिअलि चिसो, दिउँसो त खासै जाडो हुँदैन, गर्मी चढिसकेको छ। अब यो सालको जाडो पनि बाई बाई भन्ने बेला भयो साथी हो। दिउँसो त पुरै घाम लागेर हिँड्नै सकिँदैन घामले। बिहान चाहिँ चिसो चिसो हुन्छ।
बेलुका।
अब हजुरहरूकैतिर के कस्तो छ है? हाम्रोतिर चाहिँ गर्मी पलाइसक्यो। पहाडी भेगतिर चाहिँ अलिअलि जाडो हुँदै होला, यता त तराईतिर त पुरै गर्मी, राति पनि गर्मी हुन थालिसकेको छ, ओढ्नै सकिँदैन। अब आजको गफ के कस्तो लाग्यो हाम्रो होइन?
गफगाफ च्यालेन्ज।
गफगाफ अनि यो के भन्छ करेन्ट चाउचाउको च्यालेन्ज हजुरहरूलाई के कस्तो लाग्यो होइन?
च्यालेन्ज।
लाइक कमेन्ट अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, गर्नु होला। माया गरिदिनु, माया सपोर्ट सबै थोक गरिदिनु होला। अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नु होला। हाम्रो मुकब्याङ भिडियो फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछौँ। अनि भिडियो पुरा वाच गर्नुभएकोमा धन्यवाद भन्दै आजको भिडियो हामी यहीँ इन्ड गर्छौँ। Bye bye.